स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
दर्शकहरू, हामी कार्यक्रम स्वास्थ्य दर्पणमा मानसिक स्वास्थ्यको विषयवस्तुलाई यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। सावित्री दराई उमेरले 16 वर्ष पुग्नु भएको छ र उहाँ करिब 2 वर्ष लागु पदार्थ दुर्व्यसनीमा साथीभाइको लैलैमा फस्नुभयो। उहाँसँग धेरै प्रतिभा छन्। उहाँ आधुनिक ऱ्याप टाइपको गीत गाउन सक्नुहुन्छ, आफै शब्द सङ्कलन पनि गर्नुहुन्छ। 8 कक्षा पढ्दै गर्दा लागु पदार्थ दुर्व्यसनीमा फस्नुभयो, आफ्नो पढाइलाई निरन्तरता दिन सक्नु भएन। उहाँले आफ्नो बाँकी समयलाई अहिले ठिक छु, म अध्ययन र एउटा नेपालको राम्रो गायिका बन्छु भन्ने सोचका साथ अगाडि बढिरहनु भएको छ र ब्युटिफुल माइन्ड रिहेबिलिटेसन सेन्टरमा रहेर स्वयंसेवकको रूपमा यहाँ काम गरिरहनु भएको छ। हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदैछौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। बहिनीलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
कस्तो छ अहिले हजुरलाई?
अहिले म पहिलाभन्दा राम्रो भइसकेँ।
हो?
पहिला जस्तो थिएँ त्यहाँबाट म निक्लिसकेँ।
परिवारमा को को हुनुहुन्छ?
मम, दिदीहरू हुनुहुन्छ।
बाबा?
बाबा हुनुहुन्न।
कति वर्ष बित्नुभएको?
म 9 महिनाको हुँदा।
तपाईँ 9 महिनाको हुँदा बाबा बित्नुभयो।
हजुर।
यो लागु पदार्थ दुर्व्यसनीमा कसरी तपाईँ लाग्नुभयो? लैलैमा लाग्नुभयो कि साथीभाइहरूले दबाब दिएर लाग्नुभयो कि पारिवारिक स्थितिले कमजोर भएर लाग्नुभयो कि, सम्झना छ?
साथीको लैलैमा लाग्यो हो कुलतमा त।
हो?
हजुर।
कति वर्षदेखि लाग्नुभयो नि तपाईँ?
म 14 वर्षदेखि।
14 वर्षदेखि लाग्नुभयो।
हजुर।
तपाईँलाई त्यो लागु पदार्थ दुर्व्यसनी मैले प्रयोग गर्नुहुन्न, लाग्नुहुन्न भन्ने थाहा त थियो होला नि है?
थाहा त थियो।
थियो है। अनि पछि त्यसमा फस्दै गए पछाडि म अब यसमा लाग्नुहुन्न, योबाट बाहिर निक्लिनुपर्छ भन्ने विचार आएन?
त्यो त अब फसिसकेपछि गाह्रो हुन्छ।
गाह्रो हुन्छ है? ठिक छ, अहिले राम्रो हुनुहुन्छ। अब त्यतातिर लागिन्न, अब राम्रो जीवन जिउँछु, एउटा राम्रो भविष्यको एउटा चाहिँ राम्रो नेपालको गायिका बन्छु भन्ने सोच छ होइन?
हजुर।
तपाईँले कस्तो खालको गीत सुन्न मन पराउनुहुन्छ अनि कस्तो खालको गीत गाउने गर्नुहुन्छ?
मैले ऱ्याप पनि आधुनिक पनि दुइटै
तपाईँलाई ऱ्याप मनपर्छ कि आधुनिक मनपर्छ?
मलाई दुइटै मनपर्छ।
कुन चाहिँ गीत सुनाउनुहुन्छ दर्शकहरूलाई?
म ऱ्याप सुनाउँछु। म 9 महिनाको हुँदा मेरो बाबाको मृत्यु भयो। साना साना छोरी मुटुभरि पीडा, आमा कति कष्ट भयो होला एक्लै मुटु सिउँदा। साथ दिने कोही थिएन आमा एक्लै जिउँदा, आँसु पुछ्ने कोही थिएन आँसु एक्लै पिउँदा। आमा रातभर एक्लै रुन्थिन् कराउँथिन्, साना साना छोरी कसरी पाल्ने हो भनी डराउँथिन्। सायद बाबा टाढा भएर होला आमाको मुटु चर्कियो, आमा फेरि उही पुरानो स्थितिमा फर्कियो। छोरीहरू आमाको माया पाएर हुर्कियो, आमाको मुस्कान बिहानीको चम्किलो घाम झिल्कियो। विश्वास गर आमा तिमी कहिले तिमीलाई रुवाउने छैनौ, कसम खान्छौ आमा तिमी कहिले तिमीलाई हरेस खुवाउने छैनौ। आफ्नो खुसी लुटिँदा नि हामीलाई हुर्काइन् बढाइन् अनि बढाइन्, आफू तल होचिँदा नि अग्लो पर्वत चढाइन्। आमा तिमीलाई जित्ती हिँड्दा कुलतमा फस्यौँ, तिमीलाई ढाँटी रातभर हामी जक्सनमा बस्यौँ। कहाँ गई आयो भन्दा मैले तिमीलाई ढाँटे, साथीको बर्थडेमा गई आएँ भनी जक्सनमा रात काटेँ। सानैदेखि हुर्कायो महान छौ आमा तिमी स्वर्गभन्दा उच्च, सानैदेखि हुर्कायो बढायो माया दियो स्वच्छ। कहिले पनि थाहा छैन तिम्रो माया दुख्छ, रहर छ आमा तिमीसँगै जिउने, आँसु नै आँसु भए पनि सँगै आँसु पिउने। सुन्नेहरूको लागि केवल एउटा कथा हो, बुझ्छ जसले त्यसको लागि सहनै नसक्ने व्यथा हो। यति नै।
यो शब्द आफ्नै हो?
आफ्नै हो।
यो शब्द मनमा आएर लेख्दै गर्दाखेरि कसरी कस्तो अवस्थामा लेख्नु भएको थियो?
यो पीडा भएको, अब अरूले बाबा बाबा भन्थ्यो, मेरो बाबा हुनुहुन्थेन, दुःख लाग्थ्यो, त्यति नै बेला लेख्या हो यो चाहिँ।
हो? अर्को गीत सुनाउनु त अर्को।
जिन्दगीमा मैले हरेस धेरै खाएँ, जहाँ गई बस्दा पनि दुःखै दुःख पाएँ। सायद भएर होला फुस्किया कुकुर झैँ छाडा, एक्लै बस्न मन थियो भइदिएँ घरदेखि टाढा। मलाई त बाल मैले पाइरहेको थिएँ मोज, पैसा सक्यो पकेटबाट बदलियो सोच। काम गर्छु भनी हिँडेँ आफ्नो गाउँ छोडेर, बाउआमाले गरेको विश्वास सबै तोडेर। छाडा केटी जस्तै बनी हिँड्न थियो रहर, फुल बाँधेर हिँड्दा रमाइलो लाग्थ्यो सहर। फुल बाँधी हिँड्थेँ म लाग्थेन डर, आफ्नो ग्याङ बढिरहेछ भाँडमै जाओस् थर। घर जान मन थिएन आमा जहिले बिरामी, छोरीलाई सम्झाउँदा बित्थ्यो आमाको सिरानी। काँडा जस्तै रहेछौ छोरी सोचेको थिएँ फुल, यस्तो छोरी जन्माएछु कुन जन्ममा गरेँ भुल। आमा तपाईँ चुप लाग्नुहोस् किन धेरै कराउनु भएको, एक दिन त सुध्रिनेछु किन यसरी डराउनु भएको। दिनका दिन ग्याङ बढिरहेको थियो फसिरहेको थिएँ कुलतमा, अझै थाहा थिएन मलाई हिँडिरहेको छु गलतमा। तर आज थाहा भयो नराम्रो काममा फस्दैछु, अब चाहिँ टाउकोमा हात राखी थचक्क बसी आमालाई सम्झी बस्दैछु। आफ्नो दुःख आफैसँग आफै दुःख भोगिरहेको छु, देवता मान्दैनथेँ तर आज देवता ढोगिरहेको छु। अब हामी सबै छोरी आमाको मनमा बुझ्ने गरौँ, अरू कसैलाई होइन अब आफ्नै आमालाई पुज्ने गरौँ।
यति हो। अनि तपाईँ अहिले ब्युटिफुल माइन्ड रिहेबिलिटेसन सेन्टरमा हुनुहुन्छ। यहाँ आइसके पछाडि तपाईँ आफूलाई परिवर्तन गर्नुभएको छ होइन, भविष्यको बारेमा सोच्नु भएको छ। डाक्टर साहबको नाममा अथवा यो संस्थाको नाममा गीत छ भन्नुभएको थियो, तयारी गर्नुभएको छ? एउटा सुनाइदिनुहोस्।
सफल भयो मेरो जिन्दगी बाबाको माया पाई, जान चाहन्न म अब टाढा बाबाको माया गुमाई। जन्म दिने नभए पनि कर्म दिनुहुन्छ, मैले राम्रो काम गरेँ भने ओठमा मुस्कान लिनुहुन्छ। मेरो ओठमा बाबाको शब्द थिएन अब निस्किँदैछ, मेरो मन बाबाको माया पाउन तडपिँदै थियो अब भित्रिँदैछ। हजुरको इच्छा पुरा गर्नेछु अब म सपना सजाई, बाबाको माया नपाएर दिनरात काटिरहेको थिएँ आँसु बगाई। फुल जस्तै कमलो मन रहेछ हजुरको, घात कहिले गर्दिनँ विश्वास गर्नुहोस् हजुरको आँखामा आँसु कहिले भर्दिन। साथ छोड्ने छैन साथ छ गहिरो, बाधा आओस् जतिसुकै नजाओस् सम्बन्धमा बाढी र पहिरो। हजुरको मिठो मुस्कानदेखि बाबाको याद आउँछ, बाबाको माया पाउने भए भनी धेरै सपना सजाउँछ। आजदेखि खाने छैन झुटो कसम, झुटो कसम खाँदै थिएँ, हजुरलाई धेरै कुरा ढाँटी हद पार गरी जाँदै थिएँ। मैले जति गल्ती गर्दा पनि हजुरले नाता तोड्नु भएन, गर्व लाग्छ भाग्यवश मेरो साथ कहिले छोड्नु भएन।
यति नै हो। अब के गर्ने? अब त ठिक हुनुभयो, अब पढ्ने कि नपढ्ने?
ठिक भयो। पढ्ने।
कति कक्षा पढेर छोड्नुभयो?
8 क्लास।
8। अब पढ्ने?
पढ्ने।
अनि पढेर गायिका बन्ने।
हजुर।
तपाईँका गीतहरू पनि हामीले सुन्यौँ, तपाईँका कुरा सुन्दै गर्दाखेरि मन पनि कुडियो। तपाईँ जस्ता धेरै कलिला बाबु नानीहरू, युवा पुस्ताहरू लागु पदार्थमा फसिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के छ भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
अब जति पनि खाएर बिग्रिनु भयो अबदेखि त्यस्तो नहोस्, कुनै युवा युवती म जस्तो नहोस्, भएको कोही खाइरहेछ भने पनि छोडोस्, अबदेखि नखाओस्, खानु हुँदैन यस्तो लागु पदार्थ
भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, तपाईँको गायकी प्रतिभालाई पनि हामीले मध्यनजर गर्दै हामी के गर्न सक्छौँ, हामी कोसिस गर्नेछौँ। अब फेरि त्यही बाटोमा नफर्किने होला, फर्किनुहुन्न नि?
फर्किनु।
साँच्चै हो?
साँच्चै हो।
राम्रो गायिका बन्ने, राम्रो मान्छे बन्ने, अगाडि बढ्नु होला, हामी सहयोग गर्छौँ यहाँलाई है, राम्रो मान्छे बन्ने है त।
हस्। हस्।
हस्, कुराकानीको लागि धन्यवाद छ। दर्शकहरू, हामीले सावित्री दराई बहिनीसँग ब्युटिफुल माइन्ड रिहेबिलिटेसन सेन्टरमा उहाँले एउटा स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ। सावित्री बहिनीसँग हामीले लागु पदार्थमा फँसिसके पछाडि एउटा बाल्यकालमै हन्डा ठक्कर सबै चिजहरू खाएका कुराहरू गीत मार्फत उहाँले व्यक्त गरिसक्नु भएको छ। यो विषयमा धेरै व्याख्या गर्न जरुरी छैन। तसर्थ यो अत्यन्तै संवेदनशील विषय भएको कारण मैले उहाँको काम गरिराखेको संस्थाका जिम्मेवार व्यक्तित्व र उहाँसँगको अनुमति मार्फत नै हामीले यो कार्यक्रमलाई उत्पादन गरेका छौँ। एकमात्र उद्देश्य के हो भन्दा लागु पदार्थ होस् या मानसिक स्वास्थ्य होस्, यो घर घरको समस्या बन्न हुँदैन। यसलाई हामीले सबैको सरकारको विषय बनाउन जरुरी छ। विभिन्न तह तबकाको व्यक्तिहरूले यो विषयलाई मध्यनजर बनाएर अगाडि बढाउन जरुरी छ। साथ र हातमा सहयोग गर्न जरुरी छ र यसमा सबैको साथ र सहयोग हुन जरुरी छ। यो।
उद्देश्यका साथ हामीले कार्यक्रम निर्माण गऱ्यौँ। विषयवस्तु अत्यन्त संवेदनशील रहेको थियो। ती संवेदनशील विषयवस्तुलाई हामीले कार्यक्रमलाई प्रस्तुत गऱ्यौँ। अर्को साता हामी फरक विषयवस्तुको साथ यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा